तर तपाईँले फुल यति धेरै जम्मा निकाल गर्दाखेरि, यति धेरै फुल चुडाउँदाखेरि तपाईँले ब्रान्च नै भाँच्नु भएको होला पक्कै पनि, किन तपाईँ त प्लान्ट साइन्टिस्ट हुनुभएको भए तपाईँले फुल चुट्दै चुट्नुहुन्थेन, तपाईँलाई प्लान्टको बारेमा थाहा भएको भए तपाईँले फुल यस्तो निकाल्दै निकाल्नुहुन्थेन यति धेरै होइन। तपाईँलाई थाहा छैन त्यही भएर तपाईँले निकाल्नुभयो, अझ निकाल्दाखेरि ब्रान्च पनि मजाले भाँच्नु भयो होला। त्यो ब्रान्च तपाईँले नमिलाइकन भाँच्दाखेरि त्यो ब्रान्च रिकभर हुनको लागि मिनिमम 2 इयर्स लाग्छ। त्यो ब्रान्चमा फुलै फुल्दैन, त्यो बर्डमा मात्रै होइन, त्यो ब्रान्चमै फुल फुल्दैन। अनि यसले त तपाईँले त धेरै प्लान्ट नष्ट गर्नुभयो, तपाईँले यति धेरै फुल निकाल्नु भयो भनेपछि तपाईँले त प्लान्टलाई नै पुरै यति ध्वस्त बनाइदिनु भयो कि। मैले यो भिडियो हेरेँ होइन, यो बहिनीको टिकटक भिडियो मेरो न्युज फिडमा आएको थियो, देखेँ म अचम्म लाग्यो कि। अब मेरो ब्याकग्राउन्ड ब्याचलरमा चाहिँ प्लान्ट साइन्स हो, अहिले मोलिकुलर बायोलोजिस्ट भए पनि होइन, अलिअलि नलेज छ अझै पनि, बिर्सिसकेको छैन। यो के गर्न खोजे होइन, त्यो तपाईँले भिडियो हालेर चाहिँ ए मेरो भ्युज आउँछ, लाइक आउँछ, कमेन्ट आउँछ भनेर सोच्नु भएको हो कि? यो त मलाई एकदम रङ लाग्यो है। किन भन्दाखेरि यो हाम्रो जेनेरेसन नै होइन, यो बहिनी त हामीभन्दा पछाडिको जेनेरेसन हुनुहुन्छ, यङ हुनुहुन्छ, जेनजिज हुनुहुन्छ होइन। जेनजिज कता जाँदैछ क्या जेनेरेसन? के यो के को लागि तपाईँले बनाउनु भएको यो भिडियो? न यो भिडियोले तपाईँले कुनै इन्फर्मेसन दिइराख्नु भएको छ, न तपाईँले समाजलाई कुनै नयाँ कुरा सिकाइराख्नु भएको छ, गलत हो यो कुरा। अनि रोडोडेन्ड्रन यति सेन्सिटिभ हुन्छ होइन, यो हाम्रो लालीगुराँस राष्ट्रिय फुल, यो फुल्नको लागि तपाईँले फुल राम्रोसँग मिलाएर निकाल्नु भयो भने पनि 1 वर्ष लाग्छ मिनिमम त्यो त्यही ठाउँबाट फुल्नको लागि होइन। तर तपाईँले फुल यति धेरै जम्मा निकाल गर्दाखेरि, यति धेरै फुल चुडाउँदाखेरि तपाईँले ब्रान्च नै भाँच्नु भएको होला पक्कै पनि, किन तपाईँ त प्लान्ट साइन्टिस्ट हुनुभएको भए तपाईँले फुल चुट्दै चुट्नुहुन्थेन, तपाईँलाई प्लान्टको बारेमा थाहा भएको भए तपाईँले फुल यस्तो निकाल्दै निकाल्नुहुन्थेन यति धेरै होइन। तपाईँलाई थाहा छैन त्यही भएर तपाईँले निकाल्नुभयो, अझ निकाल्दाखेरि ब्रान्च पनि मजाले भाँच्नु भयो होला। त्यो ब्रान्च तपाईँले नमिलाइकन भाँच्दाखेरि त्यो ब्रान्च रिकभर हुनको लागि मिनिमम 2 इयर्स लाग्छ। त्यो ब्रान्चमा फुलै फुल्दैन, त्यो बर्डमा मात्रै होइन, त्यो ब्रान्चमै फुल फुल्दैन। अनि यसले त तपाईँले त धेरै प्लान्ट नष्ट गर्नुभयो, तपाईँले यति धेरै फुल निकाल्नु भयो भनेपछि तपाईँले त प्लान्टलाई नै पुरै यति ध्वस्त बनाइदिनु भयो कि। हाम्रो राष्ट्रिय फुल त हामीले हेरेर आनन्द लिने हो कि, यस्तो फुललाई त लालीगुराँस त हेरेर आनन्द लिने हो, जिउमा लाउने हो र कपडा हो यो? के गरे यार, के हुन्छ भनेर के सोच्या हो, कस्तो खालको सोच हो? यस्तो कुराहरूलाई प्रमोट नगरौँ न। अनि मैले भिडियो हेर्दाखेरि यसमा कति होइन त्यो यति धेरै त्यो के लाइक भ्युज अनि कमेन्ट होइन, यो why are we promoting this things? यस्तो कुराहरूलाई प्रमोट किन गरिरहेछ जेनेरेसनले, यो जेनजी जेनेरेसनले अथवा नेपालको टिकटक यो युजर्सहरूले किन प्रमोट गर्नुभएको छ क्या यस्तो कुराहरूलाई? यस्तो कुराहरूलाई प्रमोट गर्ने होइन क्या, रङलाई रङ भन्न सिक्नुपर्छ हामीले, अलिकति जागरुक हुनु पऱ्यो क्या राम्रो कुराहरूमा। अनि यस्तो कुराहरूलाई प्रोडक्टिभ नभएको कुराहरूलाई चाहिँ प्रमोट गर्नु भएन। यो जेनेरेसन कता जाँदैछ यार, तनाव छ यार देशमा यार।